र्यापर समीर घिसिङ भिटेनले गत वर्ष हामी यस्तै त हो नि ब्रो नामक र्याप सार्वजनिक गरे। अश्लील शब्द प्रयोग भएको भन्दै प्रहरीले पक्राउ गर्यो। त्यतिबेला प्रहरीलाई खास चित्त दुखाइको विषय थियो उनले गीतमा प्रयोग गरेको डन्ठे शब्द। त्यसबाहेकका नेपाली समाजका लागि सहजै हजम नहुने केही शब्द र सन्दर्भ पनि थिए। प्रहरीले पक्राउ गरेर अनुसन्धान थाले पनि त्यसको सार्वजनिक विरोध भयो। प्रहरीले भिटेनलाई उक्त र्याप हटाउन लगायो र रिहा गर्यो। एक साता अघि मात्र सार्वजनिक भयो उनको अर्को र्याप पारा। उक्त गीतमा आपत्तिजनक शब्द प्रयोग भएको भन्दै र्यापर भिटेनलाई कारबाही गर्न प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई पत्र पठायो। बिहिबार यो खबर सार्वजनिक भए लगतै भिटेनले युट्युबको 1 नम्बर ट्रेन्डिङमा परेको गीत प्राइभेट गरेका छन्। गीतमा केही नेपाली समाजले नपचाउने शब्द प्रयोग त भएका छन् नै, फेरि प्रहरीमाथि उस्तै हेपाहा शब्द पनि प्रयोग गरिएको छ। समग्र भिडियो हेर्दा उनले यो गीत प्रहरीको अघिल्लो कारबाहीको जवाफमा बनाइएको जस्तो देखिन्छ। गीतको भिडियोको सुरुमै हतकडीसहित देखिएका छन्। त्यसपछि प्रहरीको गाडी विस्फोट भएको दृश्य छ। त्यसपछि नेपाली र्यापर पक्राउ देखाउने सन्दर्भ छ। त्यसपछि उनी प्रहरीलाई फेरि डन्ठे भनेर सम्बोधन गर्दै र्याप गर्दै अघि बढ्छन्। उनी केही अश्लील शब्दसहित गीत र र्याप फरक भएको बुझाउन खोजिरहेका छन्। र्यापमा दोहोरिने शब्द छ, घर छोडेर सहर पसेर म छाडा भएको, हान्दैछु र्याप, होइन मैले गाना गाएको। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी कुबेर कडायतले भिटेनले फेरि आपत्तिजनक शब्द प्रयोग गरी प्रहरीलाई समेत दुर्वचन बोलेर भिडियो सार्वजनिक गरेकाले कारबाही गर्न निर्देशन दिएको बताउँछन्। यस अनुसार पनि प्रहरीले भिटेनको सो र्याप आफू लक्षित रहेको बुझेको देखिन्छ।